Hello everyone, good morning, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new भिडियोका साथ तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ कहाँ जाँदैछु भनेर तपाईँहरूले टाइटल एन्ड थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो, थोरै थोरै भए पनि। अनि त्यही हो, हाम्रोमा चाहिँ अब उँभौली र उधौली गरी दुईचोटि साकेन्वा र पूजाहरू हुन्छ नि त, त्यही भएर चाहिँ हाम्रोमा पनि भूमिदेवी पूजा छ। अनि त्यही भएर म र यहाँ बहिनी जाँदैछौँ। बहिनी त्यही हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, म र बहिनी। बहिनीको भारी चाहिँ छ, अनि मैले चाहिँ थोरै सघाउँदैछु, म चाहिँ बोक्न सक्दिनँ नि त, त्यही भएर। अनि बहिनीले चाहिँ खानेकुराहरू के के सामान बोकिरहेको छ। अनि त्यही हो, अरू सबै आइसक्नुभयो, हामी चाहिँ भर्खर जाँदैछौँ। ए
बजेर गाडी बनाउने
मेरो हात गलेर भएन हौ। अनि यहाँ बहिनीले चाहिँ तपाईँ चाहिँ बोक्नुहुन्न, म मात्रै बोक्नु, तपाईँ चाहिँ खानुहुन्न भन्दै यहाँ मलाई थड्काइरहेको थिएँ। अनि त्यही हो, म चाहिँ बोक्न सक्दिनँ। अनि बोक्न बोक, भोलि पर्सि तेरो बिहेमा म पानी बोक्छु भन्दैछु। अनि हाम्रो चाहिँ पूजा चाहिँ यहाँभित्र हुन्छ। सबै आइसक्नुभयो। अनि हामी चाहिँ भर्खर जाँदैछौँ। बिस्तारै हिँड्नु, फेरि तेरो भारी लडाइछ भने त बहिनी म त उठाउनु सघाउँदिनँ, मेरो हात गलेर भएन। अनि त्यही हो।
उठाउनु घटा नगर्ने यहाँ साह्रो छ, बियरहरू छ कि
ए कसलाई बोलाउनु हौ मेरो भारी लिनु, कसलाई बोलाउनु, मर्ने बेला भइसक्यो। ए झुसे, मेरो भारी बोक त, ओइला मेरो भारी लिन आइज त, मेरो हात गलिसक्यो हौ।
पैसाको लागि रुँदैछ जस्तो छ मेरो भाइ।
कसले तँलाई पैसा अहिले, पैसा रे पैसा। यहाँ सबैजना आइसक्नु भएछ। हामी चाहिँ भर्खर। मेरो हात गल्यो, मेरो हात गल्यो, मेरो हात गल्यो, मेरो हात गल्यो है। अबि गुल्टे म। बाजे, बाजे, ए बाजे,
अब माङको चाहिँ चोक।
ल बाजे, ल तेरो मुख चाहिँ धोइसक्यो।
दुईको त नि।
जम्मै जम्मै भेला लिवाली सारा छ। हजुर त्यसको
मलाई आउँदैन।
यिनीहरूको कोहरू हाई भन त, हाई भन्न, हाई भन्न, उतिर यहाँभित्र भएको होला हाई भन त। यता चाहिँ पूजा गरिराख्नु भएको छ। यहाँ भाइहरू ह्यान्डसम ह्यान्डसम भाइहरू। यता छन्। हाई हाई भन, welcome छ मेरो भिडियोमा। अहिले भारी भारी बिसाएपछि तँलाई
धन्यवाद। कति हेर्नु न जाम जानु गएपछि।
कता जान
Thank you.
सानीहरू सानी
कतिखेर आएको रहेछ बाबु?
हिजो आएको रे त्यो। हजुर फुपू, हजुर देमा सामान्य टोक्छ है। हजुर काका, काका यस्तो भइरहेछ हाम्रो यहाँ पूजा थान चाहिँ यहाँ छ। यहाँ दिदीहरू हुनुहुन्छ सबैजना। के हेर्ने? के हेर्छेस् भन त?
बुहारी हेर्ने होला हो, बुहारी हेर्ने अरे,
फिल्म हेर्नु कि नहेर्नु?
बुहारी हेर्ने अरे।
बुहारी बुहारी भनेर लेख्न नि दिन्छु, बुहारी भनेर लेख्न नि दिन्छु, लेख्न नि दिन्छु, बुहारी भनेर लेख्न नि दिन्छु। लेख त यहाँ कपी खै, कपी लिएर लेख। यस्तो छ हाम्रो पूजा चाहिँ। म त काँक्रा खाइरहेको छु, त्यही भएर अलिक बोल्न पनि कसो कसो भइरहेछ। उता पनि हुनुहुन्छ। अनि हामी चाहिँ भित्र पस्नु हुँदैन केटी मान्छे चाहिँ, त्यही भएर हामी बाहिर सबै छौँ। यता चाहिँ हाम्रो गफार्नी माइली हुनुहुन्छ एक नम्बरको। अनि पहिला चाहिँ यो बार पनि थिएन पोहोर अस्ति उधौलीमा चाहिँ, अनि उभौलीमा चाहिँ अहिले यो चाहिँ हाम्रोमा चाहिँ थोरै भए पनि यहाँ बार लगाउनु भएको छ। अनि त्यही हो, अहिले चाहिँ पानी परेर हरियो हरियो हुन लागिरहेछ। आमो आमो कहाँ पसेको,
लड्छ है अब।
कहाँ पसेको त? के हेर्छस् अरे, के हेर्छस् अरे? बुहारी हेर्छस्,
ए लड्छ न होला हौ कतिखेर।
बुहारी हेर्छस्? कसकोमा हेर्छस्, कसकोमा हेर्छस्? ऊ अनुष्कालाई माग, अनुष्काको मोबाइलमा छ बुहारी, माग्न त्यसलाई, यसको मोबाइल माग्न, उसको मोबाइल चाहिँ
अस्ति कसकोमा हेरेको त?
बुहारी अनि दिन्छे उसले। तैँले बुहारी अस्ति नै हेरिसकेको त होइन? हेरिन अस्ति बुहारी। यसको मोबाइल माग्न, यसको मोबाइल दिनु दिदी भन्नु। लु त्यसो भए ऊ स्मृतिको माग गएर। कसकोमा चाहिँ हेर्छस्, कसको मोबाइलमा हेर्छस्, कसको मोबाइलमा? अन्त कसको मोबाइलमा हेर्छस्? ऊ यसको माग, माग्न त्यसको। ऊ स्मृतिले चलाइरहेको छ, माग गएर।
छैन।
कसको मोबाइलमा हेर्छस् भन्न त चाहिँ, कसको मोबाइलमा चाहिँ हेर्छस्?
के भन्दैछ के?
बुहारी, बुहारी अरे। घर जा, घर जा न, घर जा, घर जा, घर जा लु। के हेर्छस् त नि,
के हेर्ने भन अनि दिनुहुन्छ। के हेर्ने?
के हेर्ने?
बुहारी हेर्ने?
मेरोमा कान्छी मात्रै छ,
बुहारी हेर्ने कि कान्छी हेर्ने कि कार्टुन हेर्ने कि भुन्टी हेर्ने कि?
मेरोमा त मोटो पातलो मात्रै छ।
म त मोटो पालु हेर्छु। म त अब दिदी मेरो दिदीलाई।
मेरो घर गएको ल है जा, घर जाऊँ, तर म जाऊँ ल।
जाम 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 जाम।
हेर्छस्? हेर्छु दिदी भने माया गर अनि दिन्छु, माया गर अनि दिन्छु, माया गरिस् भने मात्रै दिन्छु नि। यहाँ गर, यहाँ माया, माया गर, माया गर,
खै म गर्छु अनि खै हेर्छु म।
माया गर न,
भात
माया गर अनि दिन्छु ल। यसो नि माया गर न अनि दिन्छु, माया गर अनि दिन्छु। ठुल्ठुलो मान्छेहरू के भुट लाग्यो त अहिले चाहिँ?
अनि घर नलाने भन्दै थिइस् त।
सिकाने
नलाने।
नलाने नलाने,
के को लागि भुत लगाएको त नि? लैजा न, मनिका पोली खान्छ।
मनिका सुँगुरको मासु खाँदैन।
यो दिनुपर्छ त्यसलाई। म त लिएर आएको ल।
यसरी यहाँ चाहिँ सबैले
कसले तपाईँलाई? म त कहाँ लान्छु त, तैँले लिएको तैँले लान्छस् त।
भुट लाउनुपर्छ।
शिशिरहरू घर गएको बेला जा त पनि।
त त त हुनुहुन्छ सबै।
मान्छे छैन शिशिरे।
त्यहाँदेखि मेरो मम्मी दिदीहरू दिदीहरू सबै सबै हाम्रोमा चाहिँ बजारै लाग्छ। कता अब त सक्यो, टिका लाउने बेला भइसक्यो हाम्रोमा टिका लाउने।
अन्त जाउँ न।
तर चाउचाउ खाएको यस्तो छ। थोरै थोरै ऐना पनि हेर्ने गर्नुहुन्छ यता चाहिँ।
यता हाम्रो प्रसाद पाकिरहेछ, यहाँ छ पूजा। तर हामी छोरी मान्छे चाहिँ यहाँ पस्न मिल्दैन, बच्चा मात्रै मिल्छ। यहाँ छ हाम्रो करोड करोडको प्लेट।
दिदी हेर्नु कति ठुलो त भन्नु त, कति ठुलो।
अर्को त निनम छ नि,
यहाँबाट हेर्नु न, यहाँ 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 त लाउ न, यहाँ त लाउ न, यहाँ त लाउ, यहाँ त।
निनमै छ त नि। कसले चाहिँ बोका मारेको?
सरी सरी, खै सानो रहेछ त नि।
ठुलो बोका खानु सक्छस् अनि गनाएर सक्दैनस्।
म त खाँदिनँ त, र पनि त नि। कति हार्ने कति छ त टिका त।
अब चाहिँ टिका लाउने आशीर्वाद लिने बेला भयो। आइज, आशीर्वाद लिनुपर्छ हामीभन्दा ठुलो मान्छेसँग। अनि माथि माथि माथिल्लो लेभलमा पुग्छस्, बुझिस्? आशीर्वाद ल्याइस् भने मात्रै माथि पुग्छस्, नभए तल तल यस्तो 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 हुन्छ। त्यही भएर अब चाहिँ टिका लाउने टर्न छ, तर भिड छ। अब चाहिँ यस्तो छ, धेरैजना हुनुहुन्छ, धेरै भिड भिड। यहाँ चाहिँ टिका लाउँदै हुनुहुन्छ।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते, भाग्यमानी हुनु, मभन्दा ठुलो मान्छे।
परमेश्वर जो हाँकेको ताकेको मनमा चिताको पुर्याइदिनु परमेश्वर, विश्वासै वर्षको आयु दिनु परमेश्वर, शक्ति दिनु परमेश्वर। ल है
नमस्ते। ल अनुष्कालाई राम्रोसँग आशीर्वाद दिनु।
हे भूमि देवी माता, यो छोरी चेलीले तिम्रो प्रसाद लाएको छ परमेश्वर, पाउ खसे पाउ जोडा जोडाइदिनु परमेश्वर, शिर खसे शिर उठाइदिनु, हाँकेको ताकेको मनमा चिताको पुर्याइदिनु परमेश्वर, जो हाँक मनमा चिताको पुर्याइदिनु परमेश्वर, 200 वर्षको आयु दिनु परमेश्वर, ज्ञान छैन ज्ञान दिनु, बुद्धि छैन बुद्धि दिनु है परमेश्वर, शक्ति दिनु है
आयाले
आमा देखा पर्न आइहालिस् लु यहाँ।
परमेश्वर। नातिमा नातिमा
ल ल ल ल नाति म
हे भूमि देवी माता, तिम्रो प्रसाद लाएको छ परमेश्वर, तिम्रो कन्याले परमेश्वर गर्नु छैन गरिदिनु परमेश्वर, चिताको हाँकेको ताकेको मनमा चिताको पुर्याइदिनु परमेश्वर, 200 वर्षको आयु दिनु परमेश्वर, जो मनमा चिताको पुर्याइदिनु परमेश्वर, शक्ति दिनु।
नमस्ते भाइ।
अनि सानो मासु ठुलो नि त फेरि।
हे भूमि देवी माता हो, यी छोरी चेलीले तिम्रो प्रसाद लाएको छ परमेश्वर, पाउ खसे पाउ जोडा, पेट खसे पेट जोडा, शिर खसे शिर उठाइदिनु परमेश्वर, जो हाँकेको ताकेको जो मनमा चिताको पुर्याइदिनु परमेश्वर, दिनु परमेश्वर, त्यस्तै गरी यी छोरी चेलीलाई शक्ति दिनु परमेश्वर, 200 वर्षको आयु दिनु परमेश्वर।
अर्को मोटो अर्को नि त। जेठा भन्दा न लुवा मुया होला नै। जेठा भन्दा झन् मोटो।
ल ठुली आशिक त ठुली मन धेरै आशिक दियो, धेरै मोटिन्छ, फेरि हिँड्नु सक्दैनौ, बल खेल्नु सक्दैनौ। ल हे भूमि देवी माता हो, यो छोरी चेलीले तिम्रो प्रसाद लाएको छ परमेश्वर, पाउ खसे पाउ जोडा, शिर खसे शिर उठाइदिनु, पाउ खसे पाउ जोडा, शिर खसे शिर उठाइदिनु, जो हाँकेको ताकेको मनमा चिताको पुर्याइदिनु परमेश्वर, 200 वर्षको आयु दिनु।
नमस्ते। खोइ नमस्ते गरिराखेको कि हो? ल अब चाहिँ हामीले चाहिँ ठुलो मान्छेबाट आशीर्वाद पनि ल लिइसक्यौँ। अनि हामी चाहिँ अब हाम्रै गुरतिर। लु के छ मुलु काकी भन्ने कुरा?
यसो टिकटक खेलेको ठुली।
ल ल टिकटकमा रमाउनुहोस्, टिकटकमा रमाउनुहोस्। त्यही हो, हाम्रोमा चाहिँ यस्तै हो, दौली उभौलीमा चाहिँ पूजा हुन्छ। प्रसाद खाने बेला भयो है हाम्रो चाहिँ। यता छ, यता रेडी, अब सरी यता रेडी गरिराख्नु भएको। अनि यता सबै चारै दिशा बसेर प्रतीक्षाको भाग आएन, यहाँ आइसके ल, यहाँ आइसक्यो प्रसाद चाहिँ हाम्रो। यता यता गफार्ने माइलीले कति बेला मेरो भाग आउँछ भनेर पर्खिरहेछ होइन। अनि यता यता हुनुहुन्छ। अनि यहाँ रुन्ची यहाँ छ, एक नम्बरको रुन्ची यहाँ छ। यो रुन्ची हो होइन।
पर्खिनु पर्दैन थियो।
यो चाहिँ यो ओभर मिठो हुन्छ है। लु खानु, खाऊ यता, लु खा बहिनी, खा है बहिनी, मिठो छ नि फेरि।
हुन्छ दिदी।
गुड।
पर्छ भने कृष्ण मिठो हुन्छ र।
खाए ल भन्, खाए ल भन्न, खाए ल भन्न।
नखाने पछि भेटिँदैन पनि।
खानुपर्छ। ऊ आफै जाँदैछ कि कति बेला हेर्दो रहेछ। मैले मासतिर जाने तलतिर जाँदैछ रोड रोड, म यता छु, म यता यो बाटो आउँदैछु, ऊ रोड रोड जाँदैछु। कति बेला चाहिँ थाहा पाउँदो रहेछ, मलाई नहेरिकन जाँदैछ। हामी चाहिँ अब फर्केको प्रसाद खाइवरी, अनि हामी चाहिँ अब फर्क्यौँ। तर यसलाई मैले माथिल्लो बाटो जाऊँ भनेको थिएँ, यो त तल्लो बाटो जाँदैछ। कति बेला चाहिँ थाहा पाउँछ अनि आउँदो रहेछ। थाहै पाएको छैन कि अहिले बोलाएकै छैन क्या यसले। जाँदैछ जाँदैछ कति बेला। मैले यता माथितिर जाऊँ भनेको होइन तँलाई, हेर्नु न, मैले माथिल्लो बाटो जाऊँ भनेको, यता बाटो छ, यता आइज। जा त्यतै, म यताबाटै आउँछु। आइज, पर्खिन्छु, पर्खिनु। ए ल, त्यही हो। अब चाहिँ पूजा पनि सक्यो। अनि हामी चाहिँ अलिक छिटै गएको। अब घरमा पस्नुहुन्छ नि त सबैजना, सबै पसेर चाहिँ पहिला चाहिँ हाम्रो बाजे पुजारी हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँको साया भन्छ क्या, उहाँको शिर उठाउनुको लागि पनि हाम्रो घरमा सबैजना पस्नुहुन्छ नि त। अनि त्यही भएर चाहिँ जाँड रक्सी त्यही त राईको होइन, जाँड रक्सी दिनुपर्छ। अनि हामी चाहिँ म र बहिनी चाहिँ जाँदैछौँ, अनि मम्मीहरू चाहिँ उतै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। अब त्यही हो, यस्तै हो। उँभौली उधौलीमा चाहिँ हाम्रोमा चाहिँ पूजा हुन्छ। जस्तै साकेला साकेनमा जति बेला हुन्छ त्यति बेला हाम्रोमा पनि हाम्रो गाउँको पूजाहरू पनि हुन्छ नि, दुईचोटि वर्षमा दुईचोटि चाहिँ पूजाहरू हुन्छ। अनि हामी पनि जान्छौँ। अब जस्तै भूमि पूजा गर्ने भएको कारणले चाहिँ अब हामी पूजा गरिसकेपछि चाहिँ हामीले चाहिँ माटोलाई चाहिँ चोट दिनु हुँदैन। त्यही भएर चाहिँ हामीले जब त उता पूजा गर्दाखेरि जब घन्टी बजाउनुहुन्छ नि तब त्यसपछि चाहिँ हामीले अन्न बाली टिप्नु हुँदैन, अनि माटोमा त्यसरी चोट लाग्छ भनेर खन्नु हुँदैन। अनि हाम्रो चाहिँ दिउँसो अब बिहान त पूजामा गइहालिन्छ, अनि पूजामा गइहालिन्छ, त्यही भएको कारणले चाहिँ अब काम गरिँदैन। अनि दिउँसो आएपछि पनि हामी चाहिँ काम नगरिकन बस्छौँ। अब घाँस दाउरा त गर्नै पर्यो गाईबस्तु भइसकेपछि, तर पनि खन्ने जोत्ने अनि त्यसपछि अन्न बालीहरू त्यो उकास्ने चाहिँ गर्नु हुँदैन। अनि दिउँसो चाहिँ हामी त्यतिकै बस्छौँ, अब आराम हुन्छ। हामी भनेको त अब प्रकृति पुज्ने मान्छे, भूमि पुज्ने मान्छे पऱ्यौँ नि त, त्यही भएर चाहिँ अब वर्षमा दुईचोटि। साया यता नपस्ने घर, अनि अहिले माम खाएर निस्किनु नि त अनि बजुहरूसँग। ए ल ल जानु, माम नखाइकन जानुभयो जानु त। त्यही हो। अनि अब हाम्रोमा चाहिँ एकछिनमा सबैजना आउनुहुन्छ, अनि झार रक्सी दिनुपर्छ, अनि बहिनीसँग रेडी गर्ने हो अनि दिने हो। त्यही हो आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनभने अब मेरो चार्ज पनि सक्न लाग्यो। मलाई आशा छ मेरो भिडियो अहिलेसम्म हेरिदिनु भयो होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई पनि यहाँ इन्ड गर्न चाहन्छु। Bye bye.